हिजो म टक्क कन्यामबाट चाहिँ बासको लागि चाहिँ टक्क झापामा आइपुगेँ। अब आज त 7 बजिसक्यो, ढिलो उठेछु क्या। अब चाहिँ यहाँबाट म कता लाग्दैछु भन्ने कुरा थाहा छैन। झापातिर एउटा पार्कहरू घुम्न लायकको ठाउँहरू चाहिँ छन् रे, त्यहाँ एकजना दिदीले गाइड गरिदिन्छु भन्नुभएको छ होइन। म सक्स लाउनु पर्यो, भर्खर उठ्यायो कि कस्तो है, त्यो हिँड्दा हिँड्दा पैदल धेरै हिँडेकोले कस्तो गाह्रो अल्छी लाग्दो रहेछ क्या। अनि अब म झापाको राम्रो राम्रो ठाउँहरू नछुटाइकन घुमिसके पछाडि चाहिँ म कहाँ लाग्दैछु, धरानतर्फ लाग्दैछु है। मेरो यात्रा चाहिँ यस्तै छ होइन। एट अल्छी लाग्यो। झापाको बसाइ चाहिँ बब्बाल भयो क्या मलाई चाहिँ, गर्मी पनि नहुने है, अनि त्यस्तो चिसो पनि नहुने। फेरि म झापाको चाहिँ माथि सिरानतिर छु नि त, तल के भन्छ अलिकति तलतिर छुइनँ, यो मलाई थाहा छैन है। टक्क कन्याम छोडिसके पछाडि यता झापा भेट्दछ, ठ्याक्कै त्यहीँ म बसेको छु है। फेरि दाँत दुखिरहेछ क्या। वास्तवमा भन्ने हो भने चाहिँ मेरो चाहिँ फेरि मुखैभरि दाँत छ नि त होइन, 32वटा छ मेरो दाँत थाहा छ। त्यही भएर मसँग कसैले पनि न्यु खोज्दैन नि त, त्यो त भनाइ हो होइन। तर त्यो दाँत किराले खाएको चाहिँ होइन, वास्तवमा भनौँ न त्यो दाँत छ नि त पुरै, सबै दाँत 32वटै सिट पुगेको छ क्या मेरो चाहिँ। अनि कहिलेकाहीँ त्यो गिजाहरू रगटिँदो रहेछ, त्यही भएर दुखेको हो। हिजो मैले त्यो सुकुटी खाएको थिएँ कि है, भैँसीको सुकुटी के राँगाको सुकुटी, त्यही भएर दाँत दुख्यो। झापाको सुकुटीको त कुरै छोडिदिउँ। फेरि झापा भन्ने बित्तिकै मलाई ऐलिना चौहान होइन, मलाई एकदमै मनपर्ने सिङ्गर, उहाँको याद आयो कि है। उहाँ झापाली हो नि त, अब उहाँको जिल्लामा छु आज म। अब हेरौँ, रातभरि पानी पऱ्यो, अहिले पनि सिम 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 परिरहेको छ। अब बाहिरको भ्यूहरू कस्तो छ निहाल्नु बाँकी नै छ है। कपाल पनि नुहाइनँ कि खासमा, हिजो कपाल नुहाउँछु भनेको, कपाल नुहाएको ननुहाएको 3 दिन भयो है। घरबाट हिँडेदेखि कपालै धोएको छैन मैले, त्यही भएर अब चाहिँ हिजो नुहाउने भनेर सोचेको थिएँ मैले, तर कस्तो अल्छी लाग्यो, चिसो त थिएन तर कस्तो अल्छी लाग्यो, त्यही भएर नुहाइनँ। अब म झापाको रुम चाहिँ आजबाट छोड्दैछु है। अब निस्किनुपर्छ, मेरो क्रिम त बोक्नै पर्छ नि हो, सनस्क्रिन त लाउनै पर्छ। फेरि बाटोमा हिँडिसके पछाडि बर्खाको टाइम छ होइन। के हो ए यो त यहाँ नहाल्ने, यो त ब्यागमै हाल्नुपर्छ, गाह्रो हुन्छ कि फेरि यहाँ चाहिँ बोक्यो भने है। मेरो फोन अनि चार्जर यस ल। अब चाहिँ झापाको बसाइ चाहिँ मेरो लागि एकदमै दामी भयो है, एकदमै बबाल भयो। अब म कता निस्किन्छु, यताको झापाको झरनाहरू अनि त्यो सुसाइड पार्क के के भन्नुभएको थियो एकजना दिदीले, उहाँले लाँदै हुनुहुन्छ मलाई है। रेडी भइसक्यो, म यति नै जाने हो कि, गर्मी छैन अब है, बिस्तारै बिस्तारै म आउलतिरै पस्ने हो क्यारे, त्यही भएर गर्मी छैन, म यति नै लुगामा निस्किन्छु आज चाहिँ म।